प्रदेशका 4 जिल्ला सहित मोरङका केही क्षेत्रमा भोलि बिहान 12 घण्टा विद्युत सेवा अवरुद्ध हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार झापा, इलाम, पाँचथर र ताप्लेजुङका सम्पूर्ण क्षेत्र तथा मोरङको उर्लाबारी बिहान 4 बजेदेखि दिउँसो 4 बजेसम्म बिजुली काटिनेछ। दुहबी दमक 132 केबी प्रसारण लाइन अन्तर्गत मोरङको केरनमा डेड इन्ड टावर जडान, मर्मत तथा सब स्टेसन परीक्षणका लागि सेवा रोक्न लागि हो। यो काम सकिएपछि यस क्षेत्रमा गुणस्तरीय र भरपर्दो विद्युत आपूर्ति हुने आयोजना प्रमुख दर्शन राय यादवले बताए। प्राधिकरणले उपभोक्तामा पर्न जाने असुविधाप्रति क्षमा माग्दै काम चाँडै सकिए समयअघि बिजुली आउन सक्ने जनाएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
नेपालमा बैंकिङ कसुरका घटना तीव्र रूपमा बढ्दा कोशी प्रदेश पनि गम्भीर रूपमा प्रभावित भएको छ। नेपाल प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार देशभर दर्ता भएका 12,950 बैंकिङ कसुरका मुद्दामध्ये कोशी प्रदेशमा मात्रै 1,157वटा मुद्दा परेका छन्। उपत्यका बाहिरका प्रदेशहरूमध्ये मधेस र लुम्बिनीपछि कोशी प्रदेश तेस्रो स्थानमा छ। प्रदेशभर आर्थिक गतिविधि र बैंकिङ कारोबार बढेसँगै चेक बाउन्स, ठगी र वित्तीय अनियमितताका घटना धेरै देखिएका हुन्। देशभरका मुद्दामध्ये सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 6022वटा रहेका छन् भने कर्णाली प्रदेशमा सबैभन्दा कम 355वटा मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले मोरङको विराटनगर स्थित ऐतिहासिक कोइराला निवास मर्मतका लागि सरकारले छुट्याएको 2 करोड रुपियाँ बजेट अस्वीकार गरेका छन्। पर्यटन मन्त्रालयलाई पत्र लेख्दै उनले राज्यको सम्पत्ति स्रोत साधन कष्टमा परेका नागरिकको उत्थानमा खर्च हुनुपर्ने भन्दै रकम स्वीकार गर्न नसकिने स्पष्ट पारे। आगामी आर्थिक वर्षको बजेट मार्फत पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको जन्मघर मर्मतका लागि उक्त रकम विनियोजन गरिएको थियो। गत वर्षको आन्दोलनका क्रममा क्षति पुगेको यो निवास भवन मात्र नभई विचार र राष्ट्रियताको प्रतीक भएको भन्दै उनले भौतिक संरचना नष्ट भए पनि वैचारिक विरासत सधैँ कायम रहने बताए।